Hello everyone, good morning, welcome to my new blog. अहिले चाहिँ म एयरपोर्टमा छु, हेर्न सक्नुहुन्छ। मर्निङको 4 बजिरहेछ। 4 बजे विदेश जाने मान्छेहरूको भिड जस्तो लागिरहेछ अहिले। मैले चाहिँ आफ्नो गाउँबाट उहाँलाई लिएर आएको छु। अहिले चाहिँ फ्लाइट छ एकछिनपछि। एकछिनपछि भन्नाले 6:30 बजे, अहिले 4 बजेको छ, लगभग अढाई घन्टा टाइम छँदैछ विदेशको। तबसम्म गएर भित्रमा बस्छ एयरपोर्टको। अब चलो यता चाहिँ टिकट जाँचमा गइरहेछ, टिकट चेक गराउनको लागि। सबैजना यही लाइनमा लागेको छ, त्यही भएर हामीले त्यो गाडी लिनु पर्दैन, किनभने अहिले चाहिँ भर्खरै खुल्यो यता टिकट चेकिङको लाइन। अब यताबाट भित्र छिरिरहेछ। अहिले चाहिँ उहाँलाई छोडेर मैले आफ्नो रुम आइसकेको छु। अब चाहिँ सुत्ने, अहिले 4:30 बजिरहेछ। अब भोलि दिउँसो 12-1 बजीतिर हेर्ने ल खै। Hello guys, good evening. बिहान 4:30 बजे सुतेपछि त अहिले एकैचोटि 3:30 बजे उठ्यो त। खाना पनि खाएको छैन, 3:30 बजे उठ्यो। अब गएर नुहाउँछु धुवाउँछु, अब कहाँ जाने हो, कता जान्छु सायद घुम्नको लागि केटाहरू जान्छ गयो भने त्यही देखाउँछु। अब ल गयो। अहिले चाहिँ घुम्न निस्केको थियो, तर एउटा ब्याग आएर मेजर किट हाल्न लगाइदिएछ के, मेजर किट अगाडि गयो कि फ्रन्ट मेजर किट। अहिले घुम्न जान लागि रेडी पनि भइसकेको थियो, लुगा लगाएर। अहिले चाहिँ कोटेश्वरमा छु, बेलुकातिर कोटेश्वरमा आएको छु। कोटेश्वरको आकाशे पुल हो। ल है गाइस, आजको भिडियो यति नै थियो। खास ब्लग पनि बनाउन पाएन, यति नै हो। उता कोटेश्वर गएको थियो बेलुका लुगा किन्नु लागि, तर किनेन, कतै पनि पाएन, छोडिदियो। त्यतिकै भिडियो पनि बनाएँ। ल बाई।